पूर्णस्य पूर्णमादाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। गिरिजाननं कटितटे शार्दूलचर्माम्बरं मायायस्य ऋणाद्य विश्वमखिलं पायात् सनो शङ्करो। जम्बूबज्जलबिन्दुबज्जलजबज्जम्बालबज्जालवत्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो शरण्याय नमो नमः। आज यो परमानन्द नगरमा सञ्चालित विश्वशान्ती धनधान्याचल ज्ञान महायज्ञमा मञ्चासीन श्रद्धेय स्वामीजी महाराज, यस महायज्ञका प्रवक्ता र अन्य यस यज्ञमा वरण हुनुभएका ब्राह्मण देवहरू, यस महायज्ञका मूल समिति, उपसमिति, मातृशक्ति, समस्त भक्तजनहरू, हामीले यति बेलासम्म श्रीमद् भागवतको आधारमा सत्सङ्ग गर्यौँ। त्यहाँ अनेकौं भक्तका उदाहरणहरूद्वारा हामी कसरी जीवन यापन गर्नु पर्दो रहेछ भन्ने कुराहरूलाई सङ्केत गरिएका थिए र हामी कहाँ के कसरी के गर्दैछौँ र के गर्नुपर्ने थियो यी आदि कुराहरू पनि हामीले श्रीमद् भागवतको माध्यमद्वारा भागवतको आधारमा यही श्रवण गर्दै आइरहेका छौँ। जीवनको यात्रा जन्मदेखि मृत्यु पर्यन्त हाम्रो यात्रा कसरी परिचालन गर्ने यी कुराहरू हामी सिक्नु छ, जान्नु छ। हामीले केवल खानपिन आहार विहारमा मात्रै जीवनयापन गर्नुभन्दा हामी यो संसारमा के का लागि आएका हौँ, के गर्नुपर्ने हो, के गर्दैछौँ, यसलाई अलिकति विचार गर्नुपर्दछ। हामी कहिलेसम्म यो संसारमा रहन्छौँ यो पनि अलिकति ख्याल गर्ने हो, विचार गर्ने हो भने अवश्य नै हामीले हाम्रो आधार, हाम्रो आश्रय, जसको आधारमा हामी बाँचेका छौँ त्यसलाई बिर्सिँदैनौँ। आज हामी के बिर्सेका छौँ? वास्तविक आफ्नो सम्पत्ति भुलेका छौँ। किन दुःख पाइरहेका छौँ हामी? आफ्नो सम्पत्तिलाई भुलेर। हाम्रो घरमा सम्पत्ति हामी भुलेका छैनौँ भन्नुहोला, तर यो त केही दिनको लागि मात्रै हो। भागवतले यही सन्देश, यही संकेत, हाम्रा ऋषिमुनिहरूले यही सन्देश गरिरहेका छन्, हामीलाई यही उपदेश दिइरहेका छन्, हाम्रा गुरुजनहरूले हामीलाई यही उपदेश दिएका छन्, हाम्रा वेद वेदान्तहरूले हामीलाई यही सन्देश गरिरहेका छन्। हामी के का लागि आएका हौँ यो संसारमा? केवल विषय सङ्ग्रहको लागि मात्रै हो कि केही अन्य पदार्थ प्राप्तिको लागि पनि हो? हो, यसलाई हामीले अलिकति विचार गर्नु छ। यही दृष्टि खोल्नको लागि हामी सत्सङ्ग गर्नुपर्दछ। यदि हामीले शास्त्रीय दृष्टिबाट यो जगतलाई हेर्ने गर्यौँ भने सबै ठाउँमा परमात्माको दर्शन हुन्छ। यदि अशास्त्रीय दृष्टिले हेर्ने गर्यौँ भने यहाँ कोही शत्रु जस्ता, कोही मित्र जस्ता, कोही धनी जस्तो, कोही गरिब जस्तो, कोही राम्रो, कोही नराम्रो, अनेकौं देखिन थाल्दछ। यदि हामीले शास्त्रीय दृष्टिबाट यो जगतलाई हेर्ने हो भने सबै ठाउँमा परमात्माको दर्शन हुन्छ। यी सम्पूर्ण शरीरभित्र पाञ्चभौतिक शरीरमा सञ्चालन गर्नेवाला स्वयं परमात्माको दर्शन हुन्छ। भगवान कहाँ छ भनेर जीवात्मा भड्किन थालेको धेरै समय भइसक्यो। अहिले मात्रै होइन, यस्ता कति जन्म व्यतीत भए, कति जन्म व्यतीत भए, अहिलेसम्म पनि यो जीवले त्यो प्रभुलाई जान्न सकेन। दुःख यहाँनिर छ, जीवले दुःख यहाँनिर पाइरहेको छ। जीवन गइसक्यो, जिन्दगी गइसक्यो, त्यो प्रभुलाई नजानिकन अथवा आफ्नो वास्तविक सम्पत्ति आर्जन नगरिकन संसारबाट जाने बेला हुन थालिसक्यो। यसमा हामीले अलिकति पश्चाताप मान्नुपर्ने हुन्छ। हामी यसको खोजीतिर जानुपर्ने हुन्छ, किनकि त्यत्तिकै संसारबाट जानको लागि हामीले यो मनुष्यको जन्ममा आएका होइनौँ। संसारबाट केवल विषय भोग गरेर मात्रै जानको लागि हामीहरू यो मनुष्यको जन्ममा आएका होइनौँ। यही जन्मबाट धर्म, अर्थ, काम, मोक्ष प्राप्तको लागि नै यो जन्म प्राप्त गरेका हौँ। आज यहाँ दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। अत्यन्त दुर्लभ भएको मनुष्यको जन्म प्राप्त गरेका छौँ हामी सबैले। यही जन्मबाट हामीले मोक्ष पद प्राप्त गर्न सक्दछौँ। यदि बाटो हिँड्न जानेनौँ भने यही जन्मबाट नरकतिर जान पनि सक्दछौँ। तर हामी नरकतिर जाने बाटो खन्नको लागि यो मनुष्यको जन्ममा आएका होइनौँ। हामीले मोक्ष प्राप्तिको लागि यो मनुष्यको जन्मलाई प्राप्त गरेका हौँ। स्वर्गका देवताहरू पनि लालायित हुन्छन् रे यो धराधाममा मनुष्यको जन्म प्राप्त गरेर हामीले प्रभुको चिन्तन गर्दै ज्ञान, भक्ति, वैराग्यको बाटो र आफ्नो गन्तव्य ठाउँमा जान सकियोस्, जान पाइयोस् भनेर स्वर्गका देवताहरू पनि लालायित हुन्छन्। भने आज हामीले धेरै कुनै कुनै जन्मको पुण्यको प्रभावले आज यो धराधाममा मनुष्यको जन्म प्राप्त गरेका छौँ। कहाँ? देवदेशो हिमालय, जहाँ देवताहरू विचरण गरे, ऋषिमुनिहरूले तपस्या गरे र यस्तो पवित्र भूमिमा यो मनुष्यको जन्मलाई प्राप्त गरेका छौँ। आज नजानेको मूर्खले मणिलाई त्यागेर काँचलाई ग्रहण गर्दछ जस्तै, त्यस्तै नै हामीले यस्तो मूल्यवान मनुष्यको जन्मलाई प्राप्त गरेर यो जन्मबाट हामीले परम तत्त्वलाई प्राप्त गर्नु थियो, तर त्यो परम तत्त्वलाई त्यागेर हामीले विषय रूपी काँचलाई ग्रहण गरेर जिन्दगी बिताइरहेका छौँ। आखिरमा हाम्रो केही पनि बन्दैन। न घर तेरा न घर मेरा, दो दिनका बसेरा भन्छन्। भोलि बिहान न तेरो न मेरो हुन्छ। यदि हामीले यही जन्मबाट वास्तविक स्वरूपलाई अथवा वास्तविक आफ्नो सम्पत्तिलाई आर्जन गर्न सकेनौँ भने, वास्तविक सम्पत्ति हाम्रो के हो? परमात्मा हो। कहाँ छ त्यो भन्नुहोला? सबैका हाम्रा हृदयभित्र नै छ, यो बाहिर जानु पर्दैन र यही भित्र छ। तर त्यो बुद्धि पनि यही छ, त्यसलाई खोज्ने विचार पनि यही छ। यी सम्पूर्ण इन्द्रियहरू परमात्माले हामीलाई दिइरहेको छ। शास्त्रै सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल। परमात्माले हामीलाई कान दिएको छ के का लागि? भागवत सुन्नको लागि, भगवानका कुराहरू सुन्नको लागि, भगवत चिन्तन गर्नको लागि मन दिएको छ, बुद्धि दिएको छ, चित्त दिएको छ र भगवानको सेवा गर्नको लागि हात दिएको छ र भगवानको दर्शन गर्नको लागि आँखा दिएको छ र प्रभुको नाम जप्नको लागि जिब्रो दिएको छ। प्रभुले हामीलाई सबै दिएको छ, तर हामी अल्छी भएर जतातिर जुन विषयतिर हामी लाग्नु थियो त्यो विषयतिर नलागेर आज 84 लाख जन्मसम्म कहिले बाल्यकालमा भड्कियो, कहिले माताको गर्भमा तडपियो, कहिले बाल्यकालमा, कहिले युवा अवस्थामा, कहिले वृद्ध अवस्थामा हुँदै हुँदै यो संसारबाट मृत्यु अवस्थामा हुँदै संसारबाट जानु पर्यो, हात केही पनि लागेन। जिन्दगीमा आइसकेपछि के लैजानु पर्ने हो त्यो वस्तुलाई हामीले सङ्ग्रह गर्न सकेनौँ भने अवश्य नै यो जीवन धिक्कार बन्दछ। यसैले आज हामीले समयमा सत्सङ्ग गर्दै त्यो विश्वभर परमात्मा सबैका घट घटमा बसेको प्रभुलाई जान्नको लागि यो मनुष्यको जन्म प्राप्त गरेका छौँ। यो जन्म बडा गतिलो हो रे, बडा राम्रो हो रे मनुष्यको जीवन। फेरि गतिलो जात बिग्रियो भने अलि नराम्ररी बिग्रिन्छ हैन? गतिलो चिज बिग्रियो भने हेर्नै नहुने गरी बिग्रिन्छ। यो मनुष्यको जन्म बिग्रियो भने अति नराम्ररी बिग्रिन्छ। अब यो जन्मलाई हामीले कस्तो बनाउने हो, यो अधिकार हामीसँग नै छ। हामीले यो जीवन कस्तो बनाउने हो, यो अधिकार कोसँग छ? हामीसँगै छ। यदि यसलाई देवता बनाउने हो कि मनुष्य बनाउने हो कि ब्रह्म बनाउने हो कि के बनाउने हो, यो हामीसँगै छ नै यही मनुष्यको जन्ममा। यदि यही जन्ममा हामीले दैवी सम्पत्ति आर्जन गर्न सक्यौँ, दैवी चिन्तन गर्न सक्यौँ, शास्त्रको चिन्तन गर्न सक्यौँ भने यही जन्मबाट नै हामीले ब्रह्म पद प्राप्त गर्न सक्दछौँ, भगवत पद प्राप्त गर्न सक्दछौँ, प्रभुलाई आफ्नो बनाउन सक्दछौँ, प्रभुको आफू बन्न सक्दछौँ। अहिले कसको बनेका छौँ? कामको बनेका छौँ, क्रोधको बनेका छौँ, लोभको बनेका छौँ, मोहको बनेका छौँ, मद मत्सरको बनेका छौँ, जिन्दगीमा दुःख पाएका छौँ। कहिले कामले तान्दछ, कहिले क्रोधले तान्दछ, कहिले लोभले तान्दछ, कहिले मदले तान्दछ, कहिले मत्सरले तान्दछ। यी मद मत्सर काम क्रोध आदिले ताना तान गर्दा गर्दै जिन्दगी गइसक्यो। हेर्नुहोस्, आयु अस्ताचलमा पुगिसक्यो, अझै पनि प्रभु आफ्नो हुन सकेन, अझै पनि हामीले आफ्नो वास्तविक सम्पत्ति आर्जन गर्न सकेनौँ। यही नै पश्चाताप मान्नु पर्दछ। यत्तिकै मर्न हुँदैन, यो सबैले ख्याल गर्नु होला। त्यत्तिकै प्रभुलाई नजानिकन यो जीवन, यो शरीर बिताउन हुँदैन। कसै कसैले भन्छन् दुःख पाइयो साह्रै नै, मर्न पाए बरु हुन्थ्यो भन्छन्। मरेर सुख हुँदैन, सुख त ज्ञानी भएर हुन्छ। हाम्रै हृदयभित्रको अज्ञानलाई हटाएर ज्ञान प्राप्त गर्न सक्यौँ भने मात्रै सुख हुन्छ। सुख पछि भेटिने होइन, अहिले हाताहातै भेटिन्छ, यहीँ भेटिन्छ। यो पछि मृत्यु पश्चात होइन, अहिले भर्खरै नै हामीले यही जीवनबाट साधना गर्यौँ। जहाँ भागवतले बताएका साधनाहरू छन्, सम दम उपरति तितिक्षा श्रद्धा समाधान यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि गरिएका जुन भक्ति वैराग्ययुक्त हामीले कर्म गर्यौँ भने यही जन्मबाट नै हामीले त्यो प्रभुलाई जान्न सक्दछौँ। कहाँ गएर जान्न सक्दछौँ? आफ्नै हृदयभित्र जान्न सक्दछौँ। हजुरहरू पनि भन्नुहुन्छ नि कहिले कहिले भजन गाउनुभयो भने, हरि भगवान यही छन् मनमा, ज्योति सुकै खोजे पनि छैनन् वनमा भन्नुहुन्छ, पत्याउनुहुन्न आफै। फेरि यदि पत्याउने हो भने त खोज्न थाल्नुहुन्थ्यो नि त। तर भन्नुहुन्छ हरि भगवान यहीँ छन्, मेरै हृदयभित्र छन्, बाहिर खोजेर भेटिन्नन् भन्नुहुन्छ कहिले कहिले मृदङ्ग सर्जङ्ग बजाउँदै त। तर आफूले भनेको कुरो आफै पत्याउनुहुन्न। यसैले हामी दुःख पाएका छौँ। जब हो भगवान यहीँ भित्र छन्, हामी भित्र छन्, सर्वत्र छन्, सबै कहाँ छन् र सबैका हृदयभित्र प्रभु छ, तर त्यसलाई हेर्नको लागि गुरु परम्परा, गुरु माध्यमद्वारा त्यसलाई खोज्नु पर्दछ। शास्त्र गुरुको द्वारा नै, त्यही माध्यमद्वारा हामीले त्यो आफ्नै हृदयभित्र भएको परमात्मालाई खोज्नु पर्दछ। तब मात्र हामीले हाम्रै हृदयभित्र भएको प्रभुलाई हामी जान्न सक्दछौँ। जान्यौँ भने बल्ल जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै भने। जब प्रभुलाई प्राप्त गरिएको छैन, दुःखै दुःख, बाल्यकालको दुःख, युवा अवस्थाको दुःख, वृद्ध अवस्थाको दुःख, अनि मर्ने बेला नाच्दै गाउँदै होला त। यदि हामीले जीवनमा नै आफ्नै हृदयभित्र भएको परमात्मालाई प्राप्त गर्न सक्यौँ भने मात्रै त्यति बेला नाच्दै गाउँदै बजाउँदै होला। यसैले हामीले यही जीवनमा त्यो प्रभुलाई आफ्नो बनाएर हामी कर्म गरौँ। कोही गृहस्थ हौला, कोही वानप्रस्थ हौला, कोही ब्रह्मचारी हौला, कोही कुनै आश्रम वर्ण आश्रम आदिमा हौला, तर हामीले के गरेर आफ्नो जीवन यापन गर्ने? प्रभुलाई आफ्नो बनाएर।